पहुँच र पारिवारिक सम्बन्धलाई आधार बनाएर उम्मेद्वार छनौट गरिएको भन्दै आलोचना भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक सूचीमा परेका उम्मेद्वारहरूले सामाजिक सञ्जालबाटै नाम फिर्ताको घोषणा गर्न थालेका छन्। समानुपातिक बन्द सूचीमा परेका गायिका त्रिशला गुरुङ, अभिनेता तथा टेलिभिजन कार्यक्रम प्रस्तोता आसिफ शाह र उद्योगी चन्द्र ढकालका छोरा सचिन ढकालले उम्मेदवारी फिर्ताको घोषणा गरेका हुन्। शाह मुस्लिम पुरुष क्लस्टरको पहिलो नम्बरमा रहनुभएको थियो। उहाँले जनभावना र पार्टी पंक्तिबाट आएको प्रतिक्रियालाई सम्मान गर्ने बताउँदै सूचीबाट नाम हटाएको उल्लेख गर्नुभएको छ। उहाँले प्रत्यक्ष चुनाव मार्फत प्रतिस्पर्धा गर्ने योजनामा आफू दृढ रहेको पनि बताउनु भएको छ। यस्तै आपसी चितवनका अध्यक्ष समेत रहनुभएका ढकाललाई रासोपाले खस आर्यको 2 नम्बरमा राखेको थियो। त्यस्तै गायिका तथा चिकित्सक त्रिशला गुरुङले पनि सामाजिक सञ्जालबाटै समानुपातिक बन्द सूचीबाट नाम फिर्ता लिने घोषणा गर्नुभएको छ। सिफारिस पाउनु ठूलो सम्मान भए पनि आत्ममूल्याङ्कनपछि राजनैतिक पदमा नजाने निष्कर्षमा पुगेकाले नाम फिर्ता लिएको उहाँले बताउनु भएको छ।